राजनीतिमा गगन थापा कतिको सक्षम कतिको असक्षम त्यो इतिहासले मूल्याङ्कन गर्नेछ अथवा इतिहासले मूल्याङ्कन गरिरहेको छ, नेपाली जनताले मूल्याङ्कन गरिरहेको छ। आजको दिनमा गगन थापाले नैतिकताका आधारमा पार्टी सभापतिबाट राजीनामा दिनु चाहिँ मुख्य कुरो होइन। गगन थापा यो अर्थले आफै सकिनु हो। गगन थापाको राजनीति अब लगभग लगभग अन्त्य हुनु हो। गगन थापाले काङ्ग्रेसलाई परिवर्तित गराउँछु, अब सुधार्छु भनेर सभापतिलाई हटाएर आफू सभापति बन्दै गर्दा काङ्ग्रेसले ठुलो हार बेहोर्नु पर्यो। चुनावको मुखमा परिवर्तनको झल्को दिन खोजेका हो, तर परिवर्तनको झल्को नेपाली जनताले स्वीकारेन। अब नैतिकताका आधारमा अहिले राजीनामा दिने कुरा पनि त्यस्तै हो। म अरूभन्दा अलि चलाक छु, बाठो छु, अलिकति बुझ्ने छु, मैले यसो गरौँ भने ठिक हुन्छ भनेर अहिले राजीनामा दिएका छन् नि। गगन थापाले यो चाहिँ गल्ती गरेका हुन्। अब आउने महाधिवेशन, 15औं महाधिवेशनलाई सफल बनाउन गगन थापाले राजीनामा नदिकन महाधिवेशन सफल बनाउने, गाली भन्ने कुरा कसैलाई फिटिक्कै नगर्ने, आलोचना कसैको नगर्ने, जनताको मुद्दा, गाउँघरका सर्वसाधारण जनताको मुद्दा उठाएर गाउँ गाउँमा जाने हो भने काङ्ग्रेस बल्ल सुध्रिन्छ। टिकट दिँदा सुधारिएको काङ्ग्रेसले बिग्रेको काङ्ग्रेसलाई टिकट दियो। भइरहेका सभापति शेरबहादुर देउवालाई लखेटेर आफू सभापति बनिदियो। अनि सभापति खेमाले गगन खेमालाई भोट हाल्छ त? अनि जनतालाई मेरो पार्टी र तेरो पार्टी भनेर टाउको गनेर बस्ने जुन प्रविधि थियो त्यो पनि अन्त्य गरिदियो जनताले। त्यसैले गगन थापाको राजनीति अब सकियो।